आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। अष्टावक्र गीताको प्रथम प्रकरणको 11 श्लोक, 10 श्लोक र 9 श्लोकलाई आधार मानेर विशेष रूपले वर्णन गर्दछु। 11 श्लोकमा अष्टावक्र गीतामा प्रकाण्ड ज्ञानी गुरुले के भन्नुहुन्छ भने, या मति सा गतिर भवेत् भन्नुहुन्छ। या मति, जसको जस्तो मति छ, जसको जस्तो बुद्धि छ, सा गतिर भवेत्, गति त्यस्तै हुन्छ, अर्थात् परिणाम त्यस्तै हुन्छ। अर्थात् जसको जस्तो बुद्धि छ उसको त्यस्तै परिणाम हुन्छ भन्नुहुन्छ गुरुले। यो संसारमा सत्य भनाइ एउटा के छ भने, जसको जस्तो बुद्धि हुन्छ उसको त्यस्तै परिणाम हुन्छ, यस्तो भन्नुहुन्छ 11 श्लोकमा। 11 श्लोकमै अर्को के भन्नुहुन्छ भने, जसको म मुक्त हुँ भन्ने यस्तो निश्चय छ उसको स्थिति मुक्त नै हुन्छ। जसको निश्चय म मुक्त हुँ यस्तो छ भने उसको स्थिति मुक्त रूपले नै रहेको हुन्छ। तर यदि म बन्धनभित्रको हुँ यस्तो निश्चय छ भने निश्चित रूपमा ऊ बन्धनभित्र नै रहेको हुन्छ। यस्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी, अतुलनीय ज्ञानी, सर्वश्रेष्ठ ज्ञानी संसारको यस्तो जो हुनुहुन्छ गुरु अष्टावक्र, उहाँको यो भनाइ हो अष्टावक्र गीताको पहिलो प्रकरणको 11 श्लोकमा। अर्थात् भन्नुहुन्छ जसको म मुक्त हुँ भन्ने यस्तो दृढ निश्चय छ भने बुझ्नु पर्यो उहाँको स्थिति मुक्त रूपले नै हो, उहाँ मुक्त रूपले नै रहनुभएको छ। किनभने उहाँको लगातार निश्चय म मुक्त हुँ यस्तो छ, लगातार निश्चय। तर म बन्धनभित्रको हो भनेर यसरी यदि निश्चय छ भने म संसारी हुँ, म शरीरधारी हुँ, ज्ञानी मोक्ष प्राप्ति, मुक्ति प्राप्ति, मुक्त त कहाँ हुन सक्नु? यो जन्जाल छ, व्यवहार छ, उद्देश्य छ, पछि गरौँला, तर अहिले त्यस्तो स्थितिमा म छैन। यदि यस्तो भनिन्छ भने यो बन्धनभित्रको कुरा त बुझ्नु पर्यो, ऊ बन्धनभित्र नै छ, उसको मुक्त स्थिति छैन। यसरी कसको कस्तो निश्चय छ, लगातारको निश्चय को केमा दृढतामा रहेको छ, लगातारको निश्चय के छ, लगातारको स्वभाव के छ, निश्चित रूपमा त्यो त्यही नै हो जो उसको निश्चय छ। भन्नुहुन्छ संसारमा सत्य भनाइ एउटा के छ भने जसको जस्तो बुद्धि हुन्छ उसको त्यस्तै गति हुन्छ, उसको त्यस्तै परिणाम हुन्छ भनेर 11 श्लोकमा भन्नुहुन्छ। अब सर्वश्रेष्ठ गुरु जो हुनुहुन्छ अष्टावक्र, उहाँले 11 श्लोक अर्थात् यी वर्णन जो छन्, यसभन्दा पहिले 10 श्लोक भनिसक्नु भएको छ। 10वटा श्लोक, 1 2 3 4 5 6 7 8 9 10, यो वर्णन गरिसकेपछि त्यसपछि मात्रै भनेको कुरा हो। अर्थात् भन्ने कुरा त उहाँले 10 श्लोकसम्म त सबै बताउनु भयो। कसको भन्दाखेरि मुक्त हुन चाहने, ज्ञान गर्न चाहने, वैराग्य लिन चाहने, यस्तो ज्यादै इच्छा भएको जो शिष्य हो, उहाँको प्रार्थनामा, उहाँको निवेदनमा आफ्नो सारा सर्वस्व चढाएर मैले यो उपाय पाऊँ, उपदेश पाऊँ, ज्ञान गर्ने, वैराग्य प्राप्त गर्ने बाटो र मुक्त हुने यस्तो जो छ, यो मैले कसरी पाउन सक्छु? प्रभु मलाई यसको उपाय दिनुहोस्, मलाई उपदेश दिनुहोस्। यस्तो शरण परेकालाई उहाँले 2 श्लोकदेखि, किनकि एकमा त उहाँको प्रार्थना छ, त्यसको उत्तरमा 2 श्लोकदेखि 10 श्लोकसम्म सबै कुरा बताइदिनु भयो। ज्ञानको कुरा, वैराग्यको कुरा, मुक्तिको कुरा सबै बताइदिनु भयो। त्यसपछि मात्रै 11 श्लोकमा भन्नुभयो, लोकमा यस्तो पनि सत्य भनाइ छ कि जसको जस्तो बुद्धि हुन्छ, जसको जस्तो निश्चय हुन्छ, उसको परिणाम त्यही नै हुन्छ। अर्थात् म मुक्त हुँ यस्तो निश्चय छ भने निश्चित रूपमा मुक्त स्थितिको नै हो, मुक्तमा परिणति नै हो, हैन? त्यस्तो निश्चय नभइकन यत्रो संसार, यत्रो महासागर, यत्रो खचाखच दुनियाँ, प्रपञ्च, शरीरधारी जन्जाली मान्छे प्रपञ्चमा फसेको, विषयमा फसेको, कोसिस त गरेको छु तर कहाँ मुक्त हुनु, बन्धनमै छु नि। यस्तो यदि निश्चय छ भने निश्चित रूपमा ऊ बन्धनभित्रको मुक्त स्थिति होइन, यस्तो भन्नुहुन्छ 11मा गएर। तर 2 देखि 10 सम्म त मुक्ति हुन सकिने, मुक्त प्राप्त हुन सकिने, मुक्तमा परिणत हुन सकिने त्यस्तो कुरा त उहाँले बताइसक्नु भएको छ 2 देखि 10 सम्म। 2मा भन्नुभयो तिमी यदि मुक्त चाहन्छौ, चाहेकै हो भने इसारालाई बिख रूप जान, बिख रूप जानेर त्यागिदेऊ। यदि मुक्तै हुन खोजेको छौ भने, यदि परमात्मामा परिणतै हुन खोजेका छौ, यदि अमर सनातन सच्चिदानन्द प्रभु नै हुन खोजेका छौ भने सधैँ सधैँ अमर रूपले, परिपूर्ण रूपले सबैभन्दा श्रेष्ठ भएर अतुलनीय परिपूर्ण परम आनन्दमा सधैँ सधैँ रहिरहन यदि साँच्चै खोजेको हो भने यो विषय प्रपञ्चलाई बिख नै जानेर त्यागिदेऊ। र अर्कोतर्फ जो प्रारब्ध छ, प्रारब्धबाट जो व्यवहार छ, यस प्रसङ्गमा तिमीले क्षमाभाव राख्ने गर, अनि सरल भावमा रहने गर, दया गर्ने गर, दया भावमा रहु, अनि प्राप्तमा सन्तोष ल्याऊ, सदा सत्यमा रहु भन्नुहुन्छ दुई श्लोकमा। फेरि भन्नुहुन्छ तिमी साँच्चै नै परमात्मामा बदलिएर अधिष्ठान परमात्मा रूपले, किनकि यो त सारा स्वप्न हो, वास्तवमा त केही होइन, रित्तो हो। हुनाले साँच्चै मुक्त हुन खोजेका छौ भने मुक्त स्वरूप जो परमात्मा रूपले सधैँ अविनाशी परिपूर्ण रूपले रहिरहन खोजेका छौ भने यो मायाले खडा भएको जो पाञ्च भौतिक छ, पाञ्च महाभौतिक छ, यिनीहरू वास्तवमा होइन। यिनीहरूदेखि अलग्गै सधैँ रहिरहेको चैतन्य जो हो, साक्षी चैतन्य, त्यसलाई लिऊ। त्यसबाट बल्ल तिमी परमात्मामा परिणत हुन सक्छौ, ज्ञानी हुन सक्छौ, मुक्त हुन सक्छौ। मुक्तिको लागि यस्तो कुरा जान। यो पञ्चमहाभूति सारा जो प्रपञ्च छ यो माईको अज्ञानभित्रको हो, अविद्याभित्रको हो। जस्तो पृथ्वी, जल, तेज, वायु, आकाश, संसार, यो प्रपञ्च छ माईको। यी सबबाट तिमी मुक्त हुन खोज्छौ भनेदेखि यी सबदेखि अलग्गै रहेको जो चैतन्य हो, प्रकाशक साक्षी चैतन्य हो, जो अधिष्ठान चैतन्य हो, जो सनातन चैतन्य हो, जो सदा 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 सर्वदा रहिरहन्छ, जहाँ कुनै मृत्यु छैन, जहाँ कुनै प्रलय छैन, जहाँ एकनाश छ, परिपूर्ण छ, यसलाई मुक्तिको आधार भनेर ल्याऊ भन्नुहुन्छ तीन श्लोकमा। यसरी हरेक श्लोकमा मुक्तिमा पुर्याइदिनु पर्छ। चार श्लोकमा भन्छ तिमी साँच्चै मुक्त हुन खोजेको भए यो शरीर जो नाशवान हो, दृश्य रूप हो, क्षणिक हो, विनाशी हो, यो शरीरदेखि अलग्गै रहेको जो साक्षी चैतन्य अविनाशी परिपूर्ण जो हो, शुद्ध चैतन्य जो परमात्मा स्वरूप हो, त्यसलाई यदि आफू भनेर अहिलेदेखि निश्चय गर्न सक्छौ भने तिमी अहिले नै बन्धन रहित मुक्त रूपले सदा शान्त र सुखी भएर रहन सक्छौ भनेर यसरी चार श्लोकमा भनिदिनुहुन्छ। फेरि गएर पाँच श्लोकमा भन्नुहुन्छ यदि तिमी साँच्चै नै मुक्त हुन खोजेको भए यो वर्णाश्रम आदि केही होइन, आँखाले देखिने दृश्य प्रपञ्चहरू केही पनि होइन। यदि साँच्चै तिमी मुक्त हुन खोजेका छौ भने, यदि परमात्मामा बदलिन खोजेका छौ भनेदेखि तिमी त सधैँ असङ्ग हो, यी सबैदेखि अलग्गै असङ्ग एक वस्तु हो। तिमी त निराकार वस्तु हो, तिमी त विश्वको साक्षी हो, विश्वलाई देख्ने होला, विश्वलाई जान्ने होला। साक्षीमा साक्षी हुँदैन, द्रष्टामा दृश्य हुँदैन, तिमी विश्वको साक्षी हो। साँच्चै मुक्त हुन खोजेको भए लिऊ भनिदिनु भयो। फेरि पाँचै श्लोक, फेरि छ श्लोकमा भन्नुभयो यो धर्म अधर्म भन्ने यो द्वन्द्व, सुख दुःख भन्ने यो अवस्थाहरू, कर्ता भोक्ता भन्ने अवस्थाहरू, मान शान भन्ने आदि यो जो छ सर्वव्यापक जो चैतन्य हो त्यसमा यी कुराहरू छैनन्। जो चैतन्य वस्तु हो, सर्वाधिष्ठान वस्तु हो, यो त सधैँ मुक्त हो। मुक्त एवासी सर्वदा, सधैँ मुक्त हो। यसलाई लिऊ तिमी साँच्चै यदि मुक्त हुन खोजेको भए भन्नुहुन्छ। फेरि छ श्लोकमा, सात श्लोकमा तिमी द्रष्टा हो, द्रष्टा परमात्मा हो, द्रष्टा ब्रह्म हो, द्रष्टा अधिष्ठान हो, अविनाशी हो, परिपूर्ण वस्तु हो, त्यसलाई लिऊ। अरू अरूलाई द्रष्टा भनेर किन लिन्छौ? तिमी नै वास्तवमा द्रष्टा हो, द्रष्टा ब्रह्म हो, द्रष्टा परिपूर्ण हो। यदि मुक्त हुन खोजेको भने यसलाई लिऊ भन्नुहुन्छ सात श्लोकमा। आठ श्लोकमा तिमी अकर्ता बनेर बस न, यस्तो गर्छौ उस्तो गर्छौ, तिमी पछाडि प्रारब्ध छ, संस्कार छ, सब नेतृत्व गरिराखेका छौ। मोटरमा बस्छौ अनि त्यो झोलालाई टाउकामा बोक्छौ, त्यो झोलालाई त मोटर जहाँ जान्छ त्यो पुर्याइहाल्छ नि, तिमी पछाडि संस्कार छ, त्यसले नेतृत्व गरिरहेको छ, प्रारब्ध छ, तिम्रो चिताएर केही हुन्छ यहाँ, प्रारब्धले सब गरिराखेको छ। यस्तो निश्चय गरेर हो न, अनि तिमी मुक्त हुन सक्छौ। त्यसैले सारा अज्ञानका सन्तानहरूलाई नष्ट गर, तिम्रो सधैँ ज्ञान स्वरूप हो, त्यस कारणले तिमी आनन्द परमानन्द हो तिम्रो स्वरूप। यस रूपले सदा आनन्द परमानन्द रूप भएर रहौ, तिमी सधैँ मुक्त हौ, यस्तो भन्नुहुन्छ।
र अब तिम्रो विचार हो। 11 श्लोकमा के निश्चय गर्छौ तिमी त्यही हो। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग ल्याउँछु। तबसम्म आनन्द परमानन्द बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।